झर्ने भएको भएर यस्तो बनाउनु भयो होला हैन?
यस्तो बना
82 किलोमा गएर 60 किलोमा ल्याएर।
प्लास्टिक यो पनि भेट्दैन, तर यताउता खोज्दैखेरि भेट्यो। सुत्न मात्रै 40 जनाको थियो त्यसमा व्यवस्था, त्यसमा थुन थियो 80-90 जना पुग्थ्यो। यस्तो फुट्ने, यस्तो हेर न,
पानीको कारणले।
पानी कि माछा। तिहार मनाउन दाइसँग भेट्न गएको, कोही इमिग्रेसन आएर समायो मलाई। न जहिले पनि नङ्गै बनाइदिने, एउटा लुगा पनि नदिने।
विदेश चाहिँ कहिले जानुभएको थियो अनि?
2017
2017मा जानुभएको थियो। के कामको लागि भनेर जानुभएको थियो?
यहाँदेखि मेन पावर डिलेक्स हो पठाएको थियो काँच बनाउने ग्लास।
कस्तो भयो?
फेरि उहाँ गएर भेटेन त्यो काम, अर्कै काम बोजिदियो, त्यो जङ्गलमा हालिदियो वनमा, त्यो डोजर चलाउने मसिन। उहाँ बस्न धेरै गाह्रो थियो। उहाँ पानी निकाल्ने त्यो समुद्रबाट, त्यही नुहाउने,
राम्रो पानी खान चाहिँ पाउनुभयो?
अरू जे रोजेको खाना भेट्दैन। उहाँ टाढा थियो सहर, त्यो बजार। फेरि उहाँदेखि छोडिदियो काम, भाग्यो।
तपाईँ आफै भाग्नुभयो?
बोससँग अलि झगडा पनि भयो, भाग्यो गएर अर्को कम्पनीमा 5 महिना काम गर्यो। फेरि दाइ थियो, दाइसँग आयो।
त्यो चाहिँ के कम्पनी थियो, के काम गर्नुभयो?
त्यो फलाम कम्पनी हो, ननगन, त्यसमा काम गर्यो 5 महिना। फेरि तिहार आयो, तिहार मनाउन दाइसँग भेट्न गएको, कोही इमिग्रेसन आएर समायो मलाई।
अनि के भयो त्यस पछाडि?
त्यो पछाडि लाग्यो 14 दिन राख्यो त्यो क्याम्पमा। फेरि 3 दिन भएपछि निकाल्यो, अरू एड्रेस सेड्रेस सबै लेख्यो, के के छ भनेर सोध्यो, सबै भन्यो। फेरि 6 महिनाको जेल दियो, अरू एउटा रोतन दियो, त्यो कोर्रा दियो। फेरि जेल पठायो, 4 महिना जेलमा बस्यो म। उहाँ कोडा हाल्यो। अरू
यो भनेको पोहोरको तिहारको कुरा। यो तिहार त भर्खर जाँदैछ।
त्यो ईद मुस्लिमको तिहार थियो नि ईद, त्यो ईदमा जेलमा त अलि राम्रै थियो। जेलमा बस
काममा भन्दा जेलमा राम्रो भयो।
क्याम्पदेखि जेलमा राम्रो थियो, अलि खानासाना आउँथ्यो, राम्रो भेट्थ्यो खाना। अरू हुँ अलि राम्रो भयो। क्याम्पमा आयो, क्याम्पमा लास्टै खतम छ क्याम्प। त्यो इमिग्रेसनको क्याम्प एउटा लिङ्गिङ भन् सेरेम्बान नाम ठाउँ हो, लिङ्गिङ त्यो क्याम्पको नाम हो। त्यसमा सुत्ने त्यस्तै सिमेन्टमा यस्तो छ, अरू नुहाउने लास्टै गाह्रो। 10-15 मिनट पानी खोलिदिन्छ, अब साबुन लगाएको होला त्यो साबुन लगाएर त्यस्तै बस्छ, फेरि पर्ख 1-1.5 घन्टा। पानी पनि धेरै फोहोर, त्यही पानी खाने। अब भात यति दिने, भातमा त्यो 10 वर्ष कि 15 वर्ष पुरानो चामल, अलि त्यसैमा सोडा हाल्थ्यो, के हाल्थ्यो थाहा छैन। अरू माछा त्यो पानीमा तताएर मात्रै, न नुन न खुर्सानी केही न। लास्टै आउँथ्यो, एलर्जी हुन्थ्यो। हेर न यस्तो हुन्थ्यो, यस्तो फुट्ने, यस्तो हेर न,
पानीको कारणले
पानी कि माछा। उपचार मागेपछि औषधि केही एउटा पैनाडोल माग्दाखेरि बाहिर निकालेर कुट्थ्यो, या 200-300 पम्पिङ गराउने मान्छेलाई यति भात दिन्थ्यो, औषधि मिलाएको मात्रै त्यो पानीमा अलि रातो पानी दिन्थ्यो, यति एक टुप मात्रै।
दिएन,
त्यो खाँदाखेरि निन्द्रा आउने, मान्छे कस्तो कस्तो पागल हुन्थ्यो। फेरि निकालेर पाइपदेखि यहाँ 30-35 जस्तो हान्थ्यो। न जहिले पनि नङ्गै बनाइदिने, एउटा लुगा पनि नदिने,
लुगा लाउन नदिने, यसै बस्नु। सबैजना त्यस्तै हो?
सबै।
कतिजना बस्नु भएको थियो तपाईँहरू त्यहाँ?
6 रुममा एक रुममा 100 जना हुन्थ्यो, 80 जना 90 जना यस्तै बसाउँथ्यो।
सुत्न मिल्थ्यो त?
सुत्न मात्रै 40 जनाको थियो त्यसमा व्यवस्था, त्यसमा थुन थियो 80-90 जना पुग्थ्यो।
तपाईँले यो अवैधानिक भएको कारणले पनि यति यति धेरै दुःख भोग्नुभयो त्यहाँ। जेल तपाईँ कति महिना बस्नुभयो? 6 महिना?
6 महिनाको दियो, तर त्यसमा 20 दिनको जोड थियो, एक महिना गिन्थ्यो, त्यो गिनेर 150 दिन बस्यो।
150 दिन बसेर यता घर फिर्ती केन्द्रमा आउनुभयो। घर फिर्ती केन्द्रमा तपाईँले ती दुःखहरू भोग्नुभयो।
आउँदाखेरि त्यो आउँदा फेरि घर फर्कँदाखेरि त्यो एजेन्ट एउटा आउँथ्यो, फोन गर्थ्यो। त्यो डकुमेन्ट भराउँदाखेरि घर अब नेपाली हो कहाँको हो, पासपोर्ट छैन, नागरिकता पनि इमिग्रेसन मेरो नागरिकता थियो, नागरिकता पनि फालिदियो।
तपाईँहरूलाई
अब केही थिएन, त्यो डकुमेन्ट गराउँथ्यो कि नेपाली हो कि बङ्गलादेश हो के हो भनेर। त्योसँगमा त्यो डकुमेन्टमा सबै लेख, नेपालीमा लेख्यो। फेरि त्यसमा माग्यो फोन नम्बर, आफ्नो पुरानो पासपोर्ट नम्बर हाल। त्यो नम्बर लेख्दाखेरि म घरको नम्बर थाहा थियो तर नहाल्यो त्यसमा। मेरो भाइ थियो, भाइको नम्बर थाहा थियो, भाइको नम्बर हाल। एजेन्टले म भन्यो, त्यो पुलिस थियो अफिसर, त्योसँग भन्यो म फोन गर्छु आफ्नो भाइलाई टिकट गराउनको लागि। त्यो भन्यो भोलि आ, भोलि गराउँछु। भोलि गएर त्यो एजेन्टलाई दियो, सिराज हो बोल्नु भएको छ? म भन्यो हाँ सर। त्यो भन्यो यो म एकाउन्ट नम्बर दिन्छु, तपाईँ यति पैसा हालिदियो भन्यो, 1500 रुपियाँ हालिदियो। म भन्यो सर मसँग छैन, यहीँ आऊ, अरू धेरै पीडितहरू छन् हामी जस्तै। त्यो भन्यो तिमी नेता हो, उहाँ आउनेमा जान्छौ घर कि जाँदैनौ भन्यो। म भन्यो जान्छु सर। फेरि त पैसा कसरी त भन्छ यो नम्बर पेपरमा हालेको कसको हो? म भन्यो मेरो भाइको हो। भन्छ भाइ कहाँ छ? म भन्यो मलेसियामा छ। भन्यो कुन ठाउँमा छ? म भन्यो कजाङ ठाउँमा छ। भन्छ आफ्नो भाइलाई यो अकाउन्ट नम्बर दिएर यसमा पैसा हाल्न भन। म भन्यो फोनै यहाँ भेट्दैन, कसरी भन्ने भाइलाई?
कसको नम्बरमा गर्यो त?
त्यो अफिसर त्यो इमिग्रेसन पुलिस हो, त्यो पुलिसको पिसिओ हुन्थ्यो त्यो, यस मोबाइल होइन। त्योसम्म फोन गरायो, भन्यो म अहिले तपाईँको भाइसँग कुरा गराउँछु। म भन्यो ल गराइदियो। तर सबै साथीहरू मलाई पहिल्यै भनिसकेको थियो, 2-3 महिना बसेर पैसा बुझाएर पनि टिकट नगरेको थियो। त्यो मान्छे दलाल हो, एजेन्ट हो,
त्यो चाहिँ नेपालीमै
नेपाली कुरा गर्थ्यो, भन्थ्यो म एमबिसीको मान्छे हो भनेर। म भन्यो ठिक छ म दिन्छु पैसा, फोन गराऊ भाइसँग। म यति ढाँट्यो त्यसलाई, झुठो बोल्यो। फेरि आफ्नो भाषाबाट भन्यो भाइलाई म आइपुगेको लिङ्गिङमा, आइजाऊ छिटो। यति भनेको त्यो फोनै काटिदियो। म भन्यो कि यसको पैसा माग्छ, पैसा दिने, तर भनिदिने 20-25 दिन सेलेरी थापे छैनौँ, सेलेरी थापेपछि म हाल्छु। फेरि तुरन्तै फोनमा यति भनिदियो, भाइलाई थाहा भयो। दाइ तुरन्तै 3 घन्टा पछाडि आयो भेट्न, तर दाइलाई भेट्न दिएन। त्यो पासपोर्ट लिए बोकेर नआएको थियो, त्यो दिएन। फेरि एउटा जुन ट्याक्सी ड्राइभर थियो, भाइ दाइ आएको थियो त्यसको सँगमा, त्यो आयो, त्यो मलेसियाको हो, त्यसको आइसी दियो देखाएर मसँग सोध्यो के चाहियो, तपाईँको दाइ आएछ तर बाहिरै छ, अब पस्न दिएन। म भनेको दाइसँग भनिदिने मेरो टिकट गरिदियो, म छिटो घर गइहाल्छु, टिकट नभइदिए त यहीँ मर्छु, 1-2 वर्षै लाग्छ। त्यो भन्यो ठिक छ म तपाईँको दाइसँग भनिदिन्छु। दाइ त्यो कुरा सुनेर फिर्ता भयो, फर्कियो। अर्को दिन त्यो अब उहाँ गयो, दाइले भाइसँग कुरा गर्यो, भाइले आयो, भाइले अर्को दिन आयो, त्यो भेट्यो। म भन्यो यस्तो यस्तो छ, मेरो सामान छ, सामान लगाइदिने, अरू टिकट गरिदियो छिटो। त्यो गयो भित्र, त्योसँग पैसा भन्यो यति। फेरि भाइले त्यो दिन फर्क्यो। फेरि अर्को दिन आयो, 1750 रुपियाँ त्यो थाप्यो, फेरि 1500 रुपियाँ थाप्यो, फेरि टिकट गरिदियो त्यो 3250 रुपियाँ।
3000 रिङ्गिट बुझाउनु भयो। 3250 रुपियाँ तपाईँले बुझाइसकेपछि त्यसले तपाईँलाई टिकट गरिदियो।
टिकट गर्यो, 27 दिन पछाडि गर्यो।
पैसा बुझाएको 27 दिन पछाडि। अनि तपाईँ फर्किनुभयो। अनि तपाईँको भाइलाई पनि फोन गर्ने भन्ने गर्यो उसले?
भाइलाई गर्यो, भाइले हियाँ आएर मानेन। म भनिदियो नि यस्तो यस्तो छ, हुँ नदिने, हियाँ दिने या एमबिसी जाऊ त हियाँ भन्यो पैसा। फेरि कन्ट्याक्टै नभयो भाइसँग, एकचोटि भनिदियो कन्ट्याक्टै नगऱ्यो, त्यो यति पैसा बुझाइसक्यो।
पैसा चाहिँ तपाईँले नै उसलाई दिनुभयो? तपाईँलाई भाइले ल्याइदिएपछि हातैमा दिनुभयो।
हातैमा दियो। त्यो अफिसरलाई दिइराखेको थियो, अफिसरले भन्यो म लिँदैन पैसा, ल्याऊ यो एजेन्ट थियो नि त्यो, त्यहीसँग कुरा गर।
तपाईँको भाइले तपाईँलाई त्यहाँ इमिग्रेसनमा ल्याइदियो पैसा, तपाईँले उसलाई दिनुभयो। त्यस पछाडि 27 दिनपछि टिकट गरेर तपाईँहरू फर्किनुभयो। अनि सबैजनाको भेट चाहिँ कसरी भयो? त्यही एउटै सेल्टरमा भेट भएको?
यस्तो हुन्थ्यो रुम। अब 3टा रुम थियो यस्तै।
जेलमा दुःख पाउनुभयो, इमिग्रेसनमा दुःख पाउनुभयो, फेरि फर्किने बेला पनि ठगिनुभयो। अहिले चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अहिले नेपालैमा काम गर्ने, अहिले बाख्राको काम पहिला पनि अलिअलि गर्थ्यो, दुधको काम पनि गरेको, अहिले बाख्रा पालन गर्ने
आफू ठगिँदा चाहिँ बेकार गएछु भन्ने त्यस्तो अनुभव भएको छ?
छ। अब ठगियो, अब घाटा लाग्यो यस्तो यस्तो। म पनि 11 महिना मात्रै काम गरेँ मलेसियामा,
कति कमाउनु भयो त्यति जेल काम गर्दा?
2,70,000 पठाएको थियो।
घरमा पठाउनु भयो? ऋण गरेर जानुभएको थियो कि आफ्नै?
ऋण होइन,
कति तिरेर जानुभयो?
1 लाख रुपियाँ, 1 लाख 15 डिलक्समा।
1 लाख रुपैयाँ तिरेर। कुन म्यान पावर? डिलक्स म्यान पावरबाट यहीँ काठमाडौँमा।
म सोचेको बाख्रा पालन गर्ने, बाख्रा पनि घरमा छ, सानो भाइ बाख्राको 40-45 वटा छ चराइराखेको, त्यसैमा 10-15 अरू थपेर काम म गर्छु। त्यो भाइलाई चाहिँ पढाउने कि त्यो के सोच छ त्यही गर्ने, तर बाख्राको काम म अब लिन्छु जुम्मामा।
अब तपाईँलाई ठग्ने जुन दलाल छ नि, त्यसलाई चाहिँ के भइदियो हुन्थ्यो भन्ने छ तपाईँको माग के हो?
त्यसलाई समाएर अब पैसा डुबेको त्यो लिने विचारमा थियो।
म ठगिएछु भन्ने चाहिँ कति बेला आएर थाहा पाउनुभयो?
यहीँ आएर नेपालमा पुगेर फेरि फोन गर्यो भाइसँग, यस्तो यस्तो भन्नलाई। अब उहाँ त कन्ट्याक्टै नभन्ने, न मोबाइल पनि थियो।
यहाँ कहिले फर्किनु भयो?
बिहिबार 15 तारिक
15 तारिक आउनुभयो। तपाईँहरू एउटै प्लेनमा आउनुभयो?
17 जना आएको थियो, 2 जना लेडिज 15 जना जेन्ट्स। त्यो प्लेनभित्र पसायो, पहिला सबभन्दा पहिला बस्न दियो डिलेक्स मेलोन्डो एयरलाइन्स।
कुन एयरलाइन्सबाट आउनुभयो? हजुर।
फेरि पसायो, फेरि बाहिर निकालेर उता यस्तो जग्गामा बसाल्यो, बसालेर जतिजना आउँथ्यो हेरेर हाँस्थ्यो। हामीहरू यति पैसा पनि तिर्यौँ, फेरि यस्तो देखायो। लुगा पनि थिएन, लुगा यताउता भाइ मेरो लगाइदिएको थियो, त्यही लुगा उहाँलाई पनि दियो, 2-3 जनालाई बाँडिदियो। फेरि नत्र नङ्गै आउँथ्यो हाफ प्यान्टमा यस्तो यस्तो।
अनि त्यहाँ पनि प्लेनभित्र नै बस्न दिएन के भन्ने सुनेको थियो?
त्यो भन्यो बाहिर निकाल्यो, फेरि भन्छ मिलाएर बसाउँछु म। सबभन्दा पहिला पसाएको, फेरि निकाल्यो, फेरि सबैलाई पसालेर फेरि भन्छ हियाँ हियाँ बस।
अनि कता राख्यो सिटमा चाहिँ?
पछाडि
पछाडि राख्यो। अनि झर्ने बेलामा?
झर्ने बेलामा यहाँ आएर फेरि त्यो डकुमेन्ट थियो हामीहरूको, त्यो आउट पास यहीँ ल्याएर बुझाएछ, हातैमा नदिने। उहाँको इमिग्रेसन पनि भनिराखेको थियो, अब जुन नेपाली आउँछ पासपोर्ट बोकेर जे यस्तै गर्छु समातेर भन्थ्यो। फोनै गर्न दिएन, रिचार्ज पनि भन्यो 10 रुपियाँको रिचार्ज 30 रुपियाँमा दिन्थ्यो, त्यो पनि खरिद गर्यो। दुईचोटि, एकचोटि 30 रुपियाँको खरिद गर्यो, त्यो अलि फोन गर्न घरमा बुवासँग कुरा गर्न लागेको थियो, फेरि कुरै नभयो। फोन थियो तर म दाईको रुममा थियो, घुम्न तिहार मनाउन गएको थियो, वहीँ छोडिदियो, फोन नलाग्यो। फोन महँगो थियो, 1500 रुपियाँको किनेको थियो, त्यो नलाग्यो। दुईवटा थियो 3000 रुपियाँमा। त्यो फोन लाग्दाखेरि त्यो कसैलाई दिन्छ कसैलाई दिँदैन, फालिदिन्छ। नागरिकतामा देखायो नेपालैसी हो भनेर नागरिकता मेरो फालिदियो। बसेको 52 किलो कि 50 किलो यस्तो।
यो ठिक बनाउनलाई यस्तो गर्नुभयो
अनि म 82 किलोमा गएर 60 किलोमा ल्याएर 65 किलोमा आएँ।
एकछिन ल।
के गर्ने, प्लास्टिक यो पनि भेट्दैन, तर यताउता खोज्दैखेरि भेट्यो।
मैले जेलबाट आएको प्यान्ट सर्ट सबै यहाँ काठमाडौँ फालेँ।